बवाल फुलेछ, बवाल बवाल, कस्तो दामी फुलेछ। जस मेरो बुढीले रोपेको। यम्मी। डाइरेक्ट भयो भयो हुन्छ त्यो ला मुला उयो झरेछ, यसको टुसी नै झरेछ। लु मर है पानी सानी। भोक फेरि ओइ भोक फेरि आइज शम्भु, आइज शम्भु, साधु। साथी आइज।
साधु आइज, साधु आइज, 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 आइज।
साधु साधु ए साधु साधु।
निकै भोकेको मलाई यिनीहरूले माया गर्छ।
चिन नि त यसले।
गोठालामा पनि लडिदिन्छ पो त त्यता खेततिर।
साधु। फाइट पर, फाइट फाइट पर। ओ साधु। साधु। खै भिडियो बनाऊ। अस्ति रोपेको फुल फुलेछ मजाले नै। यसलाई कुन फुल भन्छ? बवाल फुलेछ, बवाल बवाल, कस्तो दामी फुलेछ। जस मेरो बुढीले रोपेको फुल चाहिँ मर्दैन, पुरै फुल्दो रहेछ। प्रायः जसो कोही कोहीले रोप्दा त फाँक भएको हुन्छ नि त, होइन, सुकेर गिङजिङै हुन्छ नि त। तर उसले रोपेको फुलमा चाहिँ जस फुलिरहेको छ, फुल्दो रहेछ, कति राम्रो फुलेको रहेछ। कसैलाई टिपेर दिँदा पनि राम्रो देखिने रहेछ। टपक्क टिपेर थपक्क दिँदा कानमा सुइराउँदा कति सुहाउने होला, सुहाउँछ होला, सुहाउँछ पनि। यति राम्रो फुल, खै कुन फुलको नाम चाहिँ थाहा भएन गाइस। जानुहुन्छ थुक्पा? भरेतिर निस्किनुहोस्, भरेतिर निस्किनुहोस् अरे। नि कताको मेरो पर्स ल्याऊ।
मैले रोपेको फुल देख्नुभयो गाइस? मेरो रुममा पनि छ।
ए हो र?
यो खालको म बगैँचा रोप्छु भनेको साह्रो उयो माटो कम हुन्छ।
बुनले पनि सबै टलक्क टल्काइसक्यो।
महिना जतिकै।
कता के हुन्छ त? आज के गर्नु आँटेको अरे हामीले भनिदेऊ न त।
आज उँभौली गर्न आँटेको।
भोलि साथमा रक्सी पनि चाहिन्छ हो, त्यो रक्सी हो।
यो त मर्न आँटेको
छम्बु पनि उधौलीको लागि पुच्छर हल्लाइरहेको छ, के गर्ने भन। दुध उम्लेर झन्डै पोखियो हो। हाम्रो गाईले दिएको दुध चाहिँ यति नै हो। जे होस् यो चाहिँ एक घोटी खाएर जानु पर्ला। गाईको दुध प्योर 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 है, प्योर, एकदम प्योर गाईको दुध प्योर हो है यो चाहिँ गाइज, तपाईँले झुक्किन सक्नुहुन्छ, एकदम प्योर हो यो चाहिँ।
बिराई चाहिँ त्यहाँ खानुहुन्छ।
यो चाहिँ एक थोपा खायो भने नि एकदम मोटाउँछ।
त्यही भएर
हाम्रो बुनु पनि पुरै भाटा थियो, भाटा अहिले अलिकति बाँस भएको छ। यता ऊ चाहिँ अब भाटा छ, उसलाई पनि बाँस बनाउनु पर्ने छ गाइस।
उम्लेको छैन।
यो दुध
पाकिसक्यो होला त।
दिएर है पाकेर पनि
बोटकोहरूले
त म निकालिदिन्छु।
धेरै पकाउनु हुँदैन, फेरि दुध पनि चिउरा हुन्छ।
दिइहालेको एउटा बोटको क्या।
कतिवटा चाहिन्छ दुध,
खै त बट्टै छैन।
अरूलाई पनि चाहियो। गिलासमा दिउँ न।
गिलासमा नि खाँदा हुन्छ।
एकजना त
गिलास सिलास जेमा पनि हुन्छ, तर चिउरासँग खाने भने चाहिँ बोटकोमै राम्रो हो, होइन त?
अलिअलि खाऊ है, धेरै नखाऊ।
हुन्छ, त्यो खानु पनि हुँदैन, ग्यास्ट्रिक हुन्छ मलाई।
दुध भनेको फेरि पखाला चल्छ धेरै खायो भने।
म त मर्छु त पेट दुखेर।
हजुर
यहाँ ऊ
यसो दामी आएको पऱ्यो।
चिसो खाने कि तातो खाने?
म तातो खानु होला बेसी,
ल खै
बेसी चिसो खानु होला। ल
त्यो गिलासको चाहिँ अलिक लगाइदिएको त त्यो बोटको बुनुले त्यो गिलासमा खान्छ होला।
चिसो छ।
अनि त्यहाँ अब उ गरेर बुनु यता आउँछ।
पर्दैन,
आज फेरि यहाँ हतार छ, जहिले हतार
बुनुलाई पनि लगेर अब हतार हतार कहिले जिन्दगीमा हतारले कहिले छोडेन लाइफमा।
जहिले हतार हुन्छ। तातो र चिसो मिसाउँदा के हुन्छ?
यहाँ चाहिँ
हुन्छ, केही हुँदैन,
चिसो भन्नु बेसी।
मिसाउनु छ नि।
ए
केही हुँदैन।
लु भयो
अब हामी यो नास्ता खान आँटेको छौँ, चिउरा र दुध है।
भयो। कति लगाइदिउँ?
ल खाऊ खाऊ खाऊ
यति लगाइदिउँ।
यो खाँदाखेरि चाहिँ तपाईँहरूले खाएको देखेपछि चाहिँ तपाईँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
बुनु आइज ल।
म खान गइरहेको छु।
म चाहिँ चामल उ गरेर फेरि त्यहाँ कुट्नु पर्ने छ।
चामल कुट्ने
अनि ऊ चढाउनु पर्छ, बनाउनु पर्छ नि त फलाहरू चढाउने।
चम्ची लिएर आउँदैछ। ए दुईवटा चाहिएको, एउटा चाहिएको भइहाल्छ।
न घोटी गिलास हो न है। म यहाँ
थाहा छ पिल्छेला, पिल्छ्यो भने फेरि छिर्का जस्तो हुन्छ नि।
सानो बोतल थिएन यसमा, धोएर मैले गरिदिइहालेँ।
ल गाइज कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है गाइज। हेर्नुहोस् कति मिठो हुन्छ नि, दिनमा खाँदा मोटाइन्छ पनि होला। फेरि आँखा चाहिँ अलिकति देखाउनु होला, मैले अनिदोमा छु है। बिहानै उठेको नि त, बिहानै 5 5:30 6 बजी उठेको बिहानै। Yummy. Nice. Cute. Yeah.
यो हो मेरो।
बोर्कोमा
चम्ची है त बहिनी,
भयो चम्ची
हजुर।
चम्ची।
म त थोरै खाने हो ठिक्क।
होइन
तोरीको तेल बनाउनु भयो, पिस्नुभयो, लान्छु होइन।
ए अँ उस्नु भएको छ।
कहाँ छ त्यो?
खै मम्मी तोरी र आलस
ल
आलसको चाहिँ राम्रो हुनुपर्छ।
आलस कहीँ हाल्छ कपालमा? अहिले यो हालेर तोरीको चाहिँ हालेको।
आलस पनि त
ओके बाई बाई, खाएर गएर हामी जान्छौँ।
आलसको त हाल्छ तोरीको। म बहिनी ठिक बनाउँछु त्यो ल।
नमस्कार बोजू। बोजूलाई पनि देऊ तातो दुध। दुध खानु बोजू।
यो खानु न बहिनी जानुपर्छ, बहिनीलाई छिटो ठिक बनाउनु
खाँदैछिन, बिस्तारै खानु र हग्नु त पाइन्छ मजाले।
मेरो कपाल धुकालिदिनु त
किन
गर्नु।
छोरीलाई राम्रो बनाइदिनु पर्यो। ए नातिनीलाई, सरी।
खाइदिनु। म त पेट दुखिहाल्यो क्या।
लाको
यो भ्लग बनाउँदै पनि हल्का यसो बोल न।
म बनाउनु भ्याउँदिनँ
तिम्रो छोरो राम्रो छ क्या? बुढीले पनि अस्ति हिजो हेरेको छ भ्लग बनाएको छ हाउडामा।
है।
साडी लाउने त राई लाउने भनेर सिलाम छाप्न आँटेको
बोजूलाई
बोजूलाई के लाउनु हुने मेरो नातिको बिहेमा के लाउने, कुन गीतमा नाच्ने, डफोली वालेमा नाच्ने हो कि?
आफ्नो आकलन हुन्छ नि।
ल भनेपछि बोजूलाई
दुध चिया चाहिँ बनाएर खानुहुन्न,
ग्यास्ट्रिक प्रब्लम।
डफुली वालेमा नाच्ने रे।
ए
मेरो भर्खर ग्यास्ट्रिक हराउँदैन, फेरि हिजो थोरै माम खाएर
कहाँ जाने?
त्यो उयो खायो अस्ति, त्यो उयो भिटामिन जेड
खाइसकेको छु मैले, अहिले खान्छु है। अनि
मोटाउनु भएर
छ भने एक चम्ची छ।
खाँदिनँ म त। यस्तो डाइटिङहरू मन नै पर्दैन।
डाइटिङ होइन, डायट।
डाइट उयो त नि अनारले एकदम तान
अनार होइन, अनार जुस
अनलाइन त मिठो हुने रहेछ,
मिठो हुन्छ हुँदैन?
अनार त अनार चाहिँ मनपर्छ त, गेडा हाम्रोमा पर्छ त अनार त।
हुन्छ त।
त्यो अनार जुसमा नि धेरैवटा उयो लगाएको हुन्छ क्या, भिटामिनहरू लगाएको हुन्छ क्या।
ए त्यो किन्नु न हजुर बढाउँछ।
त्यसले त ब्लड उयो गर्छ। नगर्नु न हौ, मोबाइलको चार्ज गर्नु लागि। यो हाम्रो फोनबाट बिहेमा यही फोनबाट फोटो खिच्नुपर्ने छ।
यहीँबाट
यही हो हाम्रो फोटो खिच्नु।
बिहाको क्यामेरा आउँदैछ नि त,
यस्तो गर्ने यस्तो गर्ने यति लामो।
भाडा 10,000 अरे,
कसले
त्यो दिनु पर्ला है
मलाई झस्न चलाउँछ 10,000ले त यहाँ के के पो गर्छु म
एक दिन कतिको, कति दिन 10,000?
गफ लाउनु।
बेभरि।
म त त्यस्तो ल्याएछ भने त फालिदिन्छु नि बिकी। म फेरि साँच्चै मलाई रिस नउठाउन ढाँचा पार्दाखेरि चाहिएन बरु राम्रो।
राम्रो फोटो निकाल्नु परेन
ऊ बहिनीहरूको क्यामेरा चाहिन्छ नि, आइफोन छ हाम्रो, राम्रो भइहाल्यो नि होइन।
आइफोनबाट भयो।
खिच्नु पो जान्नु पऱ्यो त।
उहाँ जाँड खा, उहाँ जाँड खा। ए
होइन, के भन्छ
खा भनेको खा भयो। जाँड खानु यहाँ आयो। जाँड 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 उहाँ
नबोल
को अरुणा बहिनी आउनु होइन, प्याट्याङ्ग के के बोल्नुहुन्छ अन्त है, म त बुझ्दै बुझ्दिनँ।
यति काट्नु यहाँ नि नाति यति काट्नु
हजुर,
त्यो
काट्नु अरे अनि बटुको ल्याउनु अरे। कसैले त मलाई मार्छ पुरा कपाल काटेर कि बटुको किन्नु अरे कपाल काटेर हाँसी उठ्छ नि।
यति होइन।
बटुको आउँछ, कपाल काटेर बटुको आउँछ
मैले त राखेको छु दुईटा
के चाहिँ
काटेर कपाल
कपालसँग। त्यो चाहिँ कस्तो भन्दा यो काटेको चाहिँ लामो काटेको चाहिँ हुन्छ होइन, अनि सबै कपाल त झरेको भेला पार्नुपर्छ। यति मेरो कपाल झरेको भेला पारेको, अनि कपालहरू लामो लामो काटेको चाहिँ एउटा लामो लगाएको दुईटा दियो। अन्तिममा त कस्तो भयो।
अनि कपालले के भएन तिमीलाई? के भएन कपाल दिँदा?
केही हुँदैन।
आँसु सासु आएन।
त्यो काटिसकेको कपाल त त्यो पहिले नै, तर मैले एउटा बिना राखेको थिएँ नि त सबै।
बुझ्यौ? त्यसो गर्नु हुँदैन, हड्डीले घोच्छ।
मलाई पर्नु न, जानुपर्छ हौ। हतार भएको छ, हतार घाम लाग्छ र कालो खुट्टा पनि कालो सेतो खुट्टा पनि।
पैसा छैन, यो पैसा नाम कागज छैन भन्नु ल पैसा छ 10 लाग्दैन।
अब अब कसको
मेरो पतुरे कहाँ हरियो के त यहाँ लाग्यो लाग्यो लागेन लाग्यो लागेन।
हजुर पर्समा चेन लागेन?
अँ यहाँ दिएको छ।
ए
रक्सीको त टाउको बनाउँछ
ए लागिरहेछ त नि,
अँ
बुनु। बोतलहरू कहाँ छ?
यो त कपिराइट लाग्न सक्छ। यी लाग्यो त।
यो चाहिँ के को बोतल हो?
लगायत अब हामी भनेको डाइरेक्ट अमरदह भनेपछि बेल्टा उदयपुर आएको छौँ। बेल्टा जानको लागि हामी तयार हुँदैछौँ गाइज।
कति काम गरे यो
मेरो क्यामेरा पनि अलिक भ्लग बनाउने टाइपको भएन क्या।
के गर्नु के गर्नु
त्यत्तिकै जाने घुम्नु।
घुम्नु युट्युबमा नातिको हेर्नु भ्लग,
के हेर्नु के त
तपाईँ पनि आउनुहुन्छ नि यहाँ बिस्तारी, बुझ्नुभयो नि?
अँ
हाई भन्नु त, फेरि हाई भनेर गएर सुत्नुहुन्छ नि,
के आयो
निन्द्रा लाग्यो भन्यो भने
के हुन्छ
यहाँ ल्याउनु त नातिको म उयो गरिदिन्छु, युट्युब च्यानल म सब्सक्राइब गरिदिन्छु आफै।
बुवाले भन्नु न के बुवाले भन्नु
भाइले पनि घाँस लिएर आइसकेको रहेछ बाहुबली भएर।
हात्ती म त्यो म राम्रो मान्छे ममा यति लागेको छ त राम्रो त्यो राम्रो त मैला त
लु आउनु यहाँ नाच्नु तपाईँ, लु नाच्नु त।
ए
खानु पनि हुन्छ त तेल।
के गर्नु
तेल लाउनु पर्छ, यति लानु पर्यो।
भाइलाई दुध पिठो देऊ अलिक, भाइ जिङ्ग्रिङमा मोटाइरहेको देख्दैछु।
के लाउनु अरे?
यो यतातिर यहाँ चाहिँ बरन्डा बनाउनु पर्ने क्या नि, अन्त दामी देखिन्छ बरन्डा चाहिँ। के यस्तो खालको घर बनाउनु पर्ने। यता चाहिँ छैन बरन्डा, यहाँदेखि बरन्डा कति राम्रो देखिन्छ। हजुर ल्याउनु भएको छैन, सुतिरहनु भएको छ कि आउनु भएको छैन?
यहाँ लाउनु
दिवसलाई फोन गरेर
गर त बुनु,
यहाँ तेल यो दुईटा राम्रो
कति दामी भ्युज आएको क्या यो घामले गरेर,
भ्लग गरिराख्नु भएको पहिले योमा लानु खोजेको छ, अन्त यहाँ लाने भन्छ तेल टाउकोमा लाउनु नि।
के ए तोरीको तेल
हजुर, त्यहाँ मैले आन्टीलाई किन्नु मागेको थिएँ, अलिकति लैजाउ न भन्दै थियो।
कस्तो दामी भ्यू आएको क्या।
ए घर बाजे लाने अस्ति आमाले यसपालि हाम्रो
त्यो अब त्यत्तिकै चलाउनु हुँदैन अरे कि।
यहाँ बसेर त कस्तो दामी फोटो आएको छ।
तेल अर्काको हो त, घरमा त घर कता हुन्छ।
हजुर, चप्पल चाहिँ ननिकाल्नु त्यो त।
यस्तो गर, घामलाई पक्रेर जस्तो अलिक माथि, अलिक माथि, हो अलिक यस्तरी गर न मजाले, अलि माथि माथि यस्तो गरेर ठेला, त्यता होइन हौ, त्यही सिधा यतापट्टि अलिक उता, अलिक यता, अझै अब सिधै ठेला उँभो, अझै उँभो पर्ख, अझै उँभो ठेला त, अझै अझै माथि गइसक्यो, अझै। गुड, ल दामी।
खै आची
अहिले भ्लगमै छ है। के भन्न चाहनुहुन्छ तपाईँ?
बाई बाई।
तपाईँको मेरो बिमारी तपाईँलाई खतरा नचाउँछु है, हुन्छ बोजू? युट्युबमा हेर्नु होला। ल रेडी होम, रेडी रेडी फास्ट। मान्छे होइन यो, यो भनेको भगवान शिवजी हो। शिवजी भगवान हो, शिवजी भगवान।
मान्छे कति यति छैन अनि गाउँको पाराकी
हजुर ओ यो को अरे?
भवै हो।
भमरा
मौमाका भवै हो।
भगवान,
राति राति
शिवजी भगवान।
हो उहाँको मान्छे के न
ओ के भयो?
15,000ले पुग्छ होला त्यत्रो किन्नु।
हुन्छ दिइराख न, पुगेन भने बादमा।
1500 नि, 1500 बाबालाई लगाउनु राख्नु न फेरि।
दक्षिणा दिनुको लागि हामीले कुरेको
ससुराबालाई बाउलाई।
त्यही हो कुरा भनेको चाहिँ होइन। यो गिटार चाहिँ यहाँ छ अहिले।
13 14 14,000 500 1000 500। पापालाई बोलाउनु न।
पापा आउनु त। ओ नमस्कार, सेवा हजुर, सेवाहरू welcome छ है, welcome छ हजुरहरूलाई।
नमस्ते दाइ। नमस्ते।
सेवा भयो रेडी, मेरो बुनु पनि रेडी भएर सेवा सेवा सेवा। ओ हाम्रो चम्बुले पनि सेवा गर्दैछ हाम्रो तुपालाई सेवा। ल हेर, आमामामा के खतरा हौ, पुरै चिनेछ त सेवा। औ जनावरलाई पनि यति साह्रो खुसी गुरुहरू आए देखेर। लु सेवा गरे गरेछ, उता भाइले सेवा गर्दैछ, यता हाम्रो उयोले पनि सेवा गर्दैछ सँगै। ल हामी जानको लागि रेडी। बेल्टार
आउँदा हुन्छ होला नि है बेलटारमा त्यो काठको त
कहाँ? कार्डहरू त्यहीँ छोड्दा हुन्छ। कहाँ बनाउँछ अरे थाहा छ तिमीलाई?
तल छ, यो नजिक पर्छ कि त्यहाँ गरेको हुन्छ कि
के भयो कुरा? होइन एकछिन त भने फुत्रुक हौ,
हुन्छ
हुन्छ।
नजानु नि अरे
जान्छ।
जाओस् न एकछिन गएर आउँछ। यहाँ फेरि काम भयो कि अब आज फेरि हामी यतातिर गर्दाखेरि अलिकति छुट्टै भइयो।
एकैछिन त हो नि। टाइम ल जाउँ न, रेडी हुनु न बहिनी। बहिनी
लु मेरो उयोहरू सबै झिक त, डाङडुङ काचा कुचुक लाता लु त, म जानुपर्छ।
चाहिँ राखिदिउँ अनि राखेर अनि
को अरे बस्छ पनि ल्याइदिनु भाइले हौ तँलाई भनेको भन्न त भनेको।
ल्याइदिनु।
अन्त नि त्यो त आफै गर्नुपर्छ त भनेको।
यसो गर न त, यहाँ पैसा लैजा त्यसलाई।
कि भाइ जाओस् त।
न भाइ जाओस् न भाइ।
तँ नजा ल।
भाइ जाओस् ल।
यो जान्छ, यो जाओस् अनि त्यो लिएर आउँछ।
तिमीहरू के खायौ? अब यिनीहरू फेरि जाने पऱ्यो कि यिनीहरूको उहाँले फेरि पसल खोल्नु पर्ने छ। हिजो पनि बजार थियो उहाँ।
पथरी।
पथरीमा बसौँ न।
हजुर।
बस्नुहोस्। ओ भाइले जा कि बुनुले यहाँ काम सघाउँछ ल, भाइ जान्छ।